तपाईँहरूले भन्नुहुन्छ एउटा लामा गुरु भएर है यस्तो मन्दिरहरू है यस्तोमा विश्वास गर्छ भन्नुहुन्छ होला, तर यो चाहिँ एकदम प्रकृतिको देन हो है। हाम्रो यहाँ सोम फर्स्ट डिभिजनमा है, भोटेकोटमा हो है। हेर्नुहोस् होला।
लासो टासी दिले सम्पूर्णमा है। आज चाहिँ म सोम फर्स्ट डिभिजन है, यहाँनिर चाहिँ है, सिंह देवी पनि भन्नुहुन्छ है, अनि जल्पा देवी मन्दिर है, यहाँनिर चाहिँ म आज आएको छु। यहाँ तल पूजा थियो नि त है, अन्त म चाहिँ यहाँनिर चाहिँ एउटा दर्शन गर्नु गइरहेको छु है। यहाँनिर चाहिँ एकदमै है, यहाँ देवीले है सुन्नुमा आउँदाखेरि चाहिँ देवीले दर्शन सबै भक्तजनहरूलाई है दिनको लागि चाहिँ दुधकन्डा है, शिला ढुङ्गाबाट चाहिँ होइन, शिला ढुङ्गाबाट चाहिँ दुध है उब्जिएको छ र म त त्यहाँ हेर्नु जाँदैछु। अनि साथै तपाईँहरूलाई पनि एउटा दर्शनको लागि है म जाँदैछु है। तपाईँहरूलाई के कस्तो लाग्छ है, कमेन्ट गर्नुहोस् होला, त्यो भिडियोलाई सेयर गर्नुहोस् होला है। एकदमै यहाँनिर चाहिँ छतछती छ है। त्यही भएर अहिले है यो संसारमा धेरै महामारी पनि भइरहेको छ, धेरै कुरो उयो भइरहेको छ, भुइँचालोहरू आइरहेको छ है। त्यसले गर्दाखेरि पनि होला है, आफ्नो एउटा सत्य है उहाँले देखाउनु आउनु भएको होला भक्तहरूलाई होइन। त्यसले गर्दाखेरि आज चाहिँ म पनि यहाँ दर्शन गर्नु चाहिँ गइरहेको छु। अनि साथै तपाईँहरूलाई पनि दर्शन गराउन जाँदैछु है। हेर्नुहोस् होला, म चाहिँ आज बिहान चाहिँ हाम्रो है, अनि यहाँ हाम्रो दाजु पनि आएर यहाँनिर ठुलो पूजापाठहरू गर्नुभएछ है। अनि अहिले चाहिँ हामी चाहिँ यहाँनिर जाँदैछु। यहाँनिर चाहिँ है यस्तो रहेछ। यहाँ माथि चाहिँ है शिला मन्दिरहरू छ है। यहाँ माथि चाहिँ नजाउँ होला, त्यहाँ चाहिँ यहाँबाट चाहिँ हामी सिधै जान्छौँ है। अनि यहाँनिर चाहिँ पानी एकदमै चोखो है, उम्रेको पानी है। यो चाहिँ एउटा अब बुद्धिज्ममा भन्नुहुन्छ एउटा ठुई जस्तो नै हो है। यहाँ चाहिँ सबैजना भक्तजनहरू आउँछ है, उहाँहरू चाहिँ यो पानीले है अलिकति भए पनि चोखिएर जानु भन्नुहुन्छ नि त। अलिकति छर्किनु भन्छ नि त है। यो चाहिँ माथि गङ्गाजल होइन, त्यही भएर अलिकति अब शुद्ध है भएर जानु भन्छ नि त। त्यही भएर चाहिँ तपाईँहरूलाई यहाँको केही देखाउँदैछु है। यहाँबाट चाहिँ यता निक्लिनु पर्दो रहेछ है। यता निक्लिएर चाहिँ यहाँ माथि चाहिँ अब सिंह देवीको उयो भइहाल्यो है। अनि जल्पा देवीको चाहिँ यहाँ तल रहेछ है। के हो, चितुवा छ कि हो? अहिले चाहिँ म र भाइ दर्शनको लागि जाँदैछौँ है। तपाईँहरूलाई पनि दर्शन गराउने छु। चाहिँ यस्तो रहेछ। ए, यहाँबाट ओह्रालो रहेछ जस्तो लाग्यो मलाई। उता त हिँडेको छैन नि त यो। यतै हिँडेको छ नि। यताबाट रहेछ। अब यहाँबाट चाहिँ यता, ए, यहाँ यता रहेछ नि त। ए है, अब हामीले चाहिँ जुत्ताहरू पनि यतै खोल्नुपर्छ है। चप्लीहरू यता खोलेर चाहिँ अब जानु पऱ्यो नि त हामी, होइन? चोखो निदो गर्नु पऱ्यो है। त्यही भएर हेर्नुहोस्, म आज तपाईँहरूलाई यहाँको केही देखाउने छु होइन। तपाईँहरूलाई एकदमै मैले दर्शन गरेँ है, तपाईँहरूलाई पनि दर्शन गराउने छु। སྣང་སྲིད་རྣམ་དག་རང་བཞིན་ལྷུན་གྲུབ་པའི། བཀྲ་ཤིས་ཆོས་ཀྱི་སྲིད་དུ་ཚོགས་པ་ཡི། སངས་རྒྱས་ཆོས་དང་དགེ་འདུན་འཕགས་པའི་ཚོགས། ཀུན་ལ་ཕྱག་འཚལ་བདག་ཅག་བཀྲ་ཤིས་ཤོག། སྒྲོལ་མའི་ཁ་ཁ་འཛིན་པའི་མགོན་པོ་གི་གྲགས་པ་ལ་མ་ཀུན་ལ་བསྔགས་པའི་སྐུ་ཚེ་གྲགས་པ་ཅན་ལུང་མ་བསྟན་པ་ཅན་གྲགས་པ།
ས་ཡི་སྙིང་པོ་སྒྲིབ་པ་རྣམ་པར་སེལ། ནམ་མཁའི་སྙིང་པོ་བར་ཆད་ཀུན་ཏུ་སེལ། ཨུཏྤ་ལ་ཛ་ཏི་པ་ལ་སིདྡྷ་ལ་བུདྡྷ་ཝ་ར་ཛ་ཉི་མ་ཡིན་ས་ཛ་ཉི་མ་བཀྲ་ཤིས་པ་རྒྱལ་པོ་དང་དུ་ཟེར་མ། རིན་ཆེན་རྡོ་རྗེ་བཀྲ་ཤིས་སེང་གེ་ཡང་དུ་ཟེར་མ་ཟེར་ཧ་གོ་མ་ལ་ཉི་ལ་ར་ལ་ར་ཛ་པ་ཟོ་ཧ་ནི་ཉི་རྒྱ་ཛ་བ་ཉི་ཁོ་ལ་དང་། ཆུ་དེ་ག་བ་ཅི་གི་མ་གི་སེ་ཉི་ལེ་དྲི་བའི་བ་ར་བཀྲ་ཤིས་བླ་མ་དགེ་ལ་ཕྱག་འཚལ་ལ་ཆེན་པོ་ཞིག་མེད་རེད། མེ་ཏོག་དང་ནང་གི་བའི་ཧི་གོ་ཛོ་ཕ་གི་པོ་དང་ལོ་མེ་མི་ཟ་ན་རྡོ་རྗེ་དེ་ལ་ཛ་འཁོར་ལོ་དང་ཏི་སུ་ད་དང་རྡོ་རྗེ་རྡོ་རྗེ་ཅན་དེ་ས་སོ་ནས་སེང་གེ་ལས་བཀྲ་ཤིས་པ་ཇི་སྟེ་གོང་བ་དགེ་ལ་ཕྱག་འཚལ་ལ་ར་ཆེ་བ་ཆེ་བ་དང་གི་དང་ཡིན། དེ་དང་བ་བ་སམ་དེ་བི་ཤིན་ཏུ་བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། ཁྱི་བ་ལོ་ཕྲན་དང་རེ་མ་ཏུ་ཏ་ར་ཡི་ཅི་གི་ཏུ་ཐུ་རེ་ན་མ། རྫོ་མ་ཡུམ་ལ་ས་ས་མི་འོ་མ་མ། ཨོ་མ་མ་སི་གི་མ་སུ་མ་སུ། ཨོ་མ་སི་གི་མ་སུ། མ་སི་ཏེ་སི་ཏེ།
तपाईँहरूले दर्शन गर्नुहोस् होला है। यहाँनिर चाहिँ उहाँ त्यहाँ ढुङ्गा छ नि, त्यहाँबाट चाहिँ है यसरी दुध कुण्ड है निक्लिएर चाहिँ अस्ति त एकदमै पुरै बगेको थियो है। अनि आज चाहिँ अलिकति छुट्टिएको रहेछ है। हेर्नुहोस् होला, यता साइड साइडमा पनि छ है। यहाँनिर चाहिँ धेरै यहाँनिर छ है। गर्नु सक्नुहुन्छ, तपाईँहरूले दर्शन गर्नु सक्नुहुन्छ है।
म चाहिँ अब यहाँनिर यो मन्दिर परिसरमा आएर चाहिँ होइन, म चाहिँ के भन्नु चाहँदैछु भन्दाखेरि चाहिँ सर्वप्रथम हाम्रो जति पनि है सोम है first division, second division, third division है, अनि सबैजनाले चाहिँ है यहाँनिरको है सबैजनाले चाहिँ है केही तपाईँहरूले केही सुरक्षित है गरिदिनुहोस् होला है। यहाँनिर चाहिँ एकदमै छतछती छ होइन। यहाँनिरको यसको जल्पा देवी है, यहाँको मन्दिरको भिल्लाहरू भयो, सिद्धाहरू, यहाँको देवी हामीलाई जति पनि सोमलाई प्रोटेक्सन गरेर बस्नुभएको छ यहाँको देवीहरू है, उहाँहरूलाई हामीले एकदमै आन्तरिक हृदयबाट नै म थुप्रै जग्गातिर होइन, बाहुन बाजेहरूसँग पनि भयो है, अनि यहाँ लामा गुरुहरूसँग पनि जाँदाखेरि है, बाहुन बाजेहरू पनि उहाँहरूले पूजापाठ गर्दाखेरि है, सर्वप्रथम हाम्रो सोमको पनि जल्पा देवीको है नामहरू आउँदो रहेछ। आफ्नो ठाउँ ठाउँमा भएको देवी देवताको नामहरू आउँदो रहेछ। म त एकदमै छक्कै परेँ त्यति बेला है। मैले त्यो बाजेलाई पनि सोधेँ है, बाजे यस्तो के हो भन्दाखेरि उहाँ बाजेले भन्नुभयो है, आफ्नो आफ्नो गाउँलाई प्रोटेक्सन गर्ने देवीहरू हुनुहुन्छ है, उहाँको नाम मैले उच्चारण गरेको भन्नुहुँदाखेरि चाहिँ मैले पनि यसो सम्झेँ, यहाँ त यस्तो मैले अब त्यस्तो बिलिभ गरेको थिइनँ है। जब म आज यहाँ आएँ है, यहाँ आएर हेर्दाखेरि चाहिँ मैले आज यहाँको सबै हेर्दाखेरि चाहिँ एकदम मलाई एउटा विश्वास लाग्यो है। त्यसै कारणले म भन्दैछु है। अनि यहाँनिर धेरै कुरो है सामानहरू चोरी भएको रहेछ होइन, मलाई भन्नुहुँदै थियो है। यहाँनिर धेरै कुरोहरू अब चोरी भएको रहेछ। सब अब त्यसो कसैले पनि है यहाँको सामानहरू, देवी देवताको सामानहरू कसैले नछोइदिनुहोस् होला है। त्यस्तोहरू लगेर बेचबिखनहरू नगर्नुहोस् होला है। त्यो गर्नाले के हुन्छ भन्दाखेरि चाहिँ आफ्नो गाउँघरलाई पनि हानि हुन्छ र आफ्नो जिउलाई पनि हानिकारक हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई दुई हात बिन्ती जोडेर म भन्दैछु है, त्यस्तो कामहरू पटक्कै नगरिदिनुहोस् होला तपाईँहरूले पनि है। यहाँनिर आज तपाईँहरूले आएर एउटा सच्चा हृदयले आएर तपाईँले चिताएर है गर्नुभयो भने तपाईँको कामना है इच्छाहरू पुरा भएर जान्छ है। त्यही भन्दैछु म है। त्यही भनेर तपाईँहरूलाई म सानो मेरो एउटा तपाईँहरूलाई एउटा सन्देश है। अनि तपाईँहरूले यहाँनिर यो माथि माथितिर होइन, अब माथि माथि उयोहरू छ है, मैला धैला नगरिदिनुहोस् होला है। एकदमै यहाँको एउटा शुद्ध है गङ्गाजल पानीहरू है बगिरहेको छ, एकदमै राम्रो है। अब हामीले एउटा गर्व पनि गर्नुपर्छ, हाम्रो गाउँमा, हाम्रो एरियामा पनि यस्तो देवी देवताहरू रहेछ र हामीलाई प्रोटेक्सन गर्नुभएको रहेछ भनेर हामीले अझै हर्ष गर्नुपर्छ है। यहाँनिर जति पनि हाम्रो मण्डलीहरू हुन्छ उहाँहरूलाई पनि धेरै धेरै है, अनि धेरै धेरै धन्यवाद, तपाईँहरूले यहाँको देवी देवतालाई यत्रो संरक्षण गरेर बस्नु भइरहेको छ है। अनि तपाईँहरूले एकदमै यहाँनिर चाहिँ है फोहोर मैलाहरू नगरिदिनुहोस् होला, सफा सुग्घर राखिदिनुहोस् होला। अनि यहाँनिर यसो जङ्गलतिर है केही पन्छीहरू हुन्छ, चरा चुरुङ्गीहरू है, त्यस्तोलाई कहिले पनि शिकारहरू नगरिदिनुहोस् होला। एकदमै तपाईँहरू पनि सेफ रहनुहोस् होला।
अनि हामी सबै सेफ्टी रहौँ होला है भन्दै मेरो शब्दलाई यहीँ राख्दछु। हस् त,